बीपी ढकाल, वनस्थली ढुक्ने।
ल बीपीजी, अब ओली र प्रचण्डको फेरि जुवारी सुरु भयो, यो भइरहेको छ कि अस्तिसम्म खुसी हुनुहुन्थ्यो, फेरि दुखी। प्रचण्ड त गइहाल्नुभयो, आउनु भएको थियो फेरि फर्केर गइहाल्नुभयो त देउवासँग।
तुरुन्तै यो तपाईँ पत्रकारलाई पनि सबैलाई अस्वाभाविक भएको छ कि अस्तिसम्म काङ्ग्रेसको किन गठबन्धन तोडेर आएको, 2 महिना पनि ऊ टिक्ने नटिक्ने गरेर गठबन्धन किन बनाएको होइन, त्यो जता पनि हाम फालिराख्ने।
हो त?
73देखि यो बिचमा हेर्नुहोस् कतिचोटि यता हाम्रो काङ्ग्रेसतिर हाम फाल्नुभयो, कतिचोटि एमालेतिर हाम फाल्नुभयो। उहाँको खेल जसरी पनि सत्तामा टाँसिरहने, हाम फालिरहने, दुईटा प्रमुख शक्तिहरूलाई खेलाइरहने, आफू तेस्रो पार्टी भएर उनीहरूलाई खेलाउने, आफू सत्ता बाहिर कहिले पनि नभएको। यो प्रवृत्ति तपाईँले बारम्बार बजाइसक्नु भएको छ। 16चोटि सरकार उहाँ आएपछि 16-17चोटि सरकार बन्दाखेरि 13-14चोटि त उहाँ त्यो सरकारमै हुनुहुन्छ। भनेपछि कसरी खेलाइराख्नु भएको छ त्यही नै हुन्छ। त्यसलाई आरोप प्रत्यारोपमा, अब आरोप प्रत्यारोप प्रचण्डलाई होइन कि प्रचण्डले देश बर्बाद बनाइसके, यसरी खेलाइराखेका छन्। त्यसको वितृष्णा जनतामा काङ्ग्रेस एमालेप्रति पनि जनतामा गइसक्यो। अब 25 गते अगाडि नै साँच्चीकै केपी ओली र शेरबहादुर देउवा यो देशको ठुलो पार्टीका नेता हुन्, साँच्चीकै यो देशलाई सही मार्गमा लान चाहन्छन्, यो देशलाई सही ट्र्याकमा लान्छु भन्छन्। अहिलेको आर्थिक मन्दीहरूलाई अब सम्हाल्नुपर्छ हामीले, यो देश हामीले सम्हालेनौँ भने कसले सम्हाल्छ, हामी ठुला पार्टी हौँ, जनतामा वितृष्णा हामीले अन्त्य गर्नुपर्छ भन्ने हो भने अब आरोप प्रत्यारोप होइन, ओली र तपाईँको देउवा मिल्नुपर्छ दुईटा शक्ति। किनभने दुईटा ठुला पार्टी किन मिल्यो भने 7 सालमा तपाईँको राणा हटाउँदा नि मिल्या हो, 46मा पञ्चायत हटाउँदा नि मिल्या हो, 62-63मा राजा हटाउँदा नि मिल्या हो भने अब फेरि देश आर्थिक सङ्कटमा गाँजिया छ, तपाईँको सहकारीहरू सबै बन्द हुने अवस्थामा छ, पसलेहरू सबै बन्द हुने अवस्थामा छ, तपाईँ मिडियाकर्मीहरू अब यही ताल हो भने रोजीरोटी बन्द हुने अवस्थामा छ, सबैको ऊ अवस्था देशको डमाडोल छ। त्यो बाहिर भित्र बसेर हेर्दाखेरि उहाँहरूले अलिअलि तपाईँको राज्य ढुकुटी युज गर्नु पायो होला, त्यसले खास केही असर देखिएको छैन। बाहिर देश एकदम डमाडोल अवस्थामा छ। अहिलेको अवस्थामा यसरी 2-2 महिना 6-6 महिनामा सरकार चेन्ज गराइरहने, दुईटा पार्टीलाई खेलाइरहने प्रवृत्तिलाई अन्त्य गर्नलाई दुईटा प्रमुख शक्तिहरू मिलेर एकपल्ट देशलाई निकास दिनुपर्छ। 5 वर्ष सरकार दिएर देशको यो आर्थिक मन्दी जुन लागिराखेको छ त्यसबाट उम्काउनलाई यी दुई शक्ति मिल्नुपर्छ। अब पनि मिल्दैनन् भने त्यसको वितृष्णा भनेको उहाँहरूले अब एकअर्कालाई गाली गर्ने होइन कि जनताले उहाँहरूलाई गाली गर्नुहुन्छ, पत्रकारले उहाँहरूलाई गाली गर्नुहुन्छ, हामी कार्यकर्ताले उहाँहरूलाई गाली गर्छौँ। त्यसको लागि चाहिँ अब 25 गते अगाडि नै यी दुईटा शक्ति मिलेर यी दुईटामा एउटाले सरकार चलाउने आफ्नो भिजन अनुसार, एउटाले बाहिर बसेर समर्थन गर्ने, त्यो तरिकाले अब देश चलाएर देशलाई सही गन्तव्यमा पुर्याउन सकेनन् भने नेपाली काङ्ग्रेस एमाले भनेर पनि अब नेपाली जनताले मिडियाले सबैले थुक्नेछन्, अरू पार्टी त मतलबै भएन। यी दुईटा शक्ति जसलाई जनताले पत्याएन ती शक्तिलाई पनि थुक्ने दिन आउँछ। बेलैमा होसियार भन्दै बिदा भन। हस्त।